नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। वर्तमान सरकारको दोस्रो कार्यकालको एक वर्षको सफल पूर्णतामा माननीय राज्यपालद्वारा बधाई। सम्माननीय मुख्यमन्त्रीको मुख्य आतिथ्यमा सम्पन्न भयो विकसित सिक्किम से विकसित भारत @2047 माथि आयोजित दुई दिवसीय महत्त्वपूर्ण कार्यशाला। केन्द्रमा एनडीए र राज्यमा एसकेएम सरकार गठन दिवसको अवसरमा आयोजना गरिएको थियो कार्यक्रम। विकसित सिक्किम से विकसित भारत @2047 कार्यक्रमलाई सम्माननीय मुख्यमन्त्रीले गर्नुभयो सम्बोधन। 6 वर्षको कार्यकालमा विकासको क्षेत्रमा सिक्किमले थुप्रै तरक्की गरिरहेको मुख्यमन्त्रीको भनाई। नामथाङ रातेपानी समष्टिका आर्नल्ड दुराल राउन्ड ग्लास पन्जाब एफसीमा गोलकिपर छनौट, विधायक सञ्जित खरेलले भेटेर दिए शुभकामना। उपभोक्ता मामिला खाद्य र सार्वजनिक वितरण स्थायी समितिको बैठकमा सांसद इन्द्रहाङ सुब्बा सहभागी। बैठकमा उठाए सिक्किमसँग सम्बन्धित राज्यका विशेष मुद्दा। पार्टी मुख्यालयमा केक काटेर मनाइयो एसकेएम सरकार गठन दोस्रो कार्यकालको पहिलो वर्षगाँठ। मुख्यालयका प्रशासनिक महासचिव पवन गुरुङको अगुवाईमा सम्पन्न भएको थियो कार्यक्रम। अनि नशालु पदार्थको बढ्दो दुर्व्यसन र बेचबिखनलाई निर्मूल गर्न सिङताम नगर पञ्चायतको पहल। सिङताम बजारलाई ड्रग्स मुक्त बनाउन मिसन नशामुक्त सिङतामको सशक्त समिति गठन। अब समाचार विस्तारमा। माननीय राज्यपाल श्री ओम प्रकाश माथुरले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्यको वर्तमान सरकारलाई दोस्रो कार्यकालको सफलतापूर्वक एक वर्ष पूरा भएकोमा बधाई तथा शुभकामना दिनुभएको छ। माननीय राज्यपालले यो उपलब्धि जनविश्वास, दूरदर्शिता र समावेशी नेतृत्वलाई दर्शाउने बताउनु भएको छ। सरकारले सुनौलो, समृद्ध र समर्थ सिक्किमको निर्माणका लागि धेरै उल्लेखनीय कार्य गरिरहेको छ, जुन राज्यको सतत विकास, सांस्कृतिक समृद्धि र नागरिक कल्याणलाई सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण कदम हुन् भनी उल्लेख गर्नुभएको छ। राज्यपालले यस वर्ष सिक्किम राज्य स्थापनाको 50औं गौरवशाली वर्ष पूरा भएको छ र यसले राज्यको सांस्कृतिक विरासत, एकता र सिक्किमका जनताको प्रतिबद्धताको प्रतीकको रूपमा रहेको उल्लेख गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा राज्यपालले सरकारले आगामी वर्षहरूमा पनि यो ऊर्जा र समर्पणका साथ राज्यलाई अझ बढी नयाँ उच्चतामा पुर्याउनेछ भन्ने आशा व्यक्त गर्नुभएको छ। केन्द्रमा एनडीए र राज्यमा एसकेएम सरकार गठन दिवसको अवसरमा विकसित सिक्किम से विकसित भारत @2047 माथि राजधानी गान्तोकको मनन केन्द्रमा आयोजित दुई दिवसीय कार्यशालाको आज समापन भएको छ। योजना विभाग सिक्किम सरकारको तत्वावधानमा 9 र 10 जुन गरी दुई दिवसीय रूपमा आयोजित यस कार्यशालामा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। सिक्किम विधानसभा अध्यक्ष एमएन शेर्पा, उपाध्यक्ष राजकुमारी थापा, राज्य मन्त्रीमण्डलका सदस्यगण, विधायकगण, मुख्यमन्त्रीका राजनीतिक सचिव दय जेकब खालिङ र विकास बस्नेत, ओएसडी कर्म सुब्बा, प्रेस सचिव युगेन तामाङ, मुख्य सचिव, पुलिस महानिर्देशक, राज्यका 6वटै जिल्लाका जिल्लापाल र पुलिस अधीक्षकगण, विभिन्न विभागीय प्रमुखहरू लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यशालामा विभिन्न विभागका प्रमुखहरूले आफ्ना विभागका प्रतिवेदन प्रस्तुत गरेका थिए। विकसित सिक्किम से विकसित भारत @2047 कार्यशालालाई सम्बोधन गर्दै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास अनि भरोसा गरेर दोस्रो पल्ट सरकारमा पुर्याएकोमा सम्पूर्ण सिक्किमेली जनतालाई धन्यवाद दिनुभयो। उहाँले सरकार सञ्चालनमा सरकारी कर्मचारीहरूले पुर्याएको योगदानको पनि खुलेर प्रशंसा गर्दै कृतज्ञता प्रकट गर्नुभयो। सरकारमा आएपछि समावेशी सोच राखेर कार्य गरेको बताउँदै सबै वर्गलाई अघि बढाएर सरकारले काम गरिरहेको र सबै सिक्किमेलीलाई एउटा मालामा उनेर अघि बढाउने कार्य गरिरहेको उहाँको भनाइ थियो। सिक्किमलाई नमुनाको राज्य बनाउने सोच लिएर सरकार अघि बढिरहेको पनि उहाँले बताउनुभयो। स्वास्थ्य क्षेत्रमा सरकारले गरेका कार्यहरूबारे जानकारी गराउँदै मुख्यमन्त्रीले राज्यका सबै जिल्लामा उत्कृष्ट स्वास्थ्य पूर्वाधार स्थापना गरिएको अवगत गराउनुभयो। शिक्षा क्षेत्रमा भएको प्रगतिबारे कुरा गर्दै मुख्यमन्त्रीले जीर्ण अवस्थामा रहेका शैक्षिक संस्थानहरूको निर्माण कार्य पूरा गरेर सञ्चालनमा ल्याइएको जनाउनुभयो। गेजिङ सरकारी कलेज, कञ्चनजङ्घा राज्य विश्वविद्यालय जस्ता शैक्षिक संस्थानलाई उत्कृष्ट सञ्चालनमा ल्याउन पहल गरिएको जनाउनुभयो। तिमी तार्कुमा निर्माणाधीन कञ्चनजङ्घा राज्य विश्वविद्यालयलाई दिसम्बर भित्रमा पूरा गरेर सञ्चालनमा ल्याइने जानकारी गराउनुभयो। उहाँले प्रत्येक जिल्लामा मोडल स्कुल, डिजिटल शिक्षा प्रणालीको विकास आदिबारे पनि प्रश्न पार्नुभयो। राज्यका गरिबी रेखा मुनिका नानीहरूलाई सरकारले सहयोग गरिरहेको भन्दै शिक्षा क्षेत्रमा सरकारले तरक्की गरिरहेको बताउनुभयो। पर्यटन क्षेत्रमा सरकारले गरेका कार्यहरूमाथि कुरा गर्दै उहाँले सिक्किम सरकारको नीतिका कारण पर्यटन हितधारकहरूलाई फाइदा पुगिरहेको बताउनुभयो। एक परिवार एक उद्यमी योजनाबाट रोजगारका क्षेत्रमा सरकारले गरेको उल्लेखनीय प्रगतिलाई प्रकाश पार्दै प्रत्येकलाई रोजगार दिने कार्य सरकारले गरिरहेको उहाँको भनाइ थियो। उहाँले सरकारको ध्वजवाहक आमा योजनाबारे पनि जानकारी गराउँदै सरकारले गरेको उत्कृष्ट सामाजिक कार्यका रूपमा यसलाई औल्याउनुभयो। श्रवण कुमार पुरस्कार, बहिनी योजना लगायत अन्य बारे पनि मुख्यमन्त्रीले जानकारी गराउनुभयो। एक परिवार एक नोकरी, एड कन्ट्र्याक्ट बेसिस लगायतका कर्मचारीलाई स्थायीकरण गरिएको भन्दै विभागको कारणले स्थायी हुन नसकेकाहरूलाई विभाग आफैले बुझेर झट्टै स्थायीका लागि पहल गर्न निर्देशन दिनुभयो। सरकारले 5 वर्षभित्र नोकरीमा करिब 30,000 नयाँ नियुक्ति गरेको उहाँको भनाइ थियो। सिक्किमले गत 6 वर्षमा थुप्रै प्रगति गरिसकेको भन्दै सस्टेनेबल डेभलपमेन्ट, पर्यावरण संरक्षण, सफाई, सामाजिक क्षेत्र, मल्टी डाइमेन्सनल इन्डेक्स आदि कुराहरूमा अन्य राज्यहरूभन्दा सिक्किम धेरै अघि रहेको जानकारी दिँदै यसको श्रेय सिक्किमेली जनतालाई दिनुभयो। मुख्यमन्त्रीले मेरो बाटो मेरो भोट, शिशु समृद्धि योजना जस्ता पहलबारे पनि जानकारी दिनुभयो। उहाँले राज्यलाई उत्कृष्ट रूपमा अघि बढाउनका लागि विभागको सामूहिक कार्यमाथि जोड दिनुभएको थियो। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका ग्रामीण भेगका युवा खेलाडीलाई प्रोत्साहन दिँदै क्षेत्र विधायक सञ्जित खरेलले आज बिहान राउन्ड ग्लास पन्जाब एफसीमा गोलकिपर खेल्न छनौट अप्पर खैरबोटे निवासी आर्नल्ड दुरालसँग भेट गरेका छन्। आगामी दिनमा पूर्ण सहयोगको आश्वासनसहित विधायक खरेलले उनीप्रति शुभकामना व्यक्त गरे। लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले आज नयाँ दिल्लीमा भएको उपभोक्ता मामिला, खाद्य र सार्वजनिक वितरणको स्थायी समितिको बैठकमा सिक्किमका मुख्य मुद्दाहरू उठाएका छन्। बैठकको अध्यक्षता समितिकी अध्यक्ष माननीय सांसद कानिमोझी करुणानिधिले गरेकी थिइन्। बैठकको एजेन्डामा विभिन्न विषयहरूमा महत्त्वपूर्ण छलफल भएको थियो, जसमा धानको खरिद र वितरण, उपभोक्ता राज्यहरूलाई आपूर्ति गर्न खाद्य अन्नको संरक्षणका लागि भण्डारण र आधुनिक प्रविधिहरू आदि समावेश थिए। बैठकको क्रममा सांसद सुब्बाले सिक्किमसँग सम्बन्धित राज्यका विशेष मुद्दाहरूलाई उजागर गरे। विशेष गरी सार्वजनिक वितरण प्रणाली PDS अन्तर्गत लाभार्थीहरूलाई गुणस्तरीय अन्नको भण्डारण, ढुवानी र आपूर्तिको सन्दर्भमा प्रकाश पारे। सांसद सुब्बाले सम्बन्धित विभागहरूलाई हिमालय भूभागको लागि उपयुक्त आधुनिक र मौसम प्रतिरोधी भण्डारण प्रविधिहरू अन्वेषण गर्न आग्रह गरे। उनले देशभर चुनौतीपूर्ण भौगोलिक क्षेत्रमा खाद्यको सहज ढुवानी सुनिश्चित गर्न आपूर्ति श्रृङ्खलाहरूलाई मजबुत गर्न आह्वान गरेका छन्। उनले सिक्किम लगायतका मौसमका कारण पहुँच कठिन हुने राज्यहरूमा आवश्यक खाद्य वस्तुहरूको गुणस्तर र समयमै वितरणलाई राष्ट्रिय प्राथमिकता बनाउनु पर्ने कुरामा जोड दिए। सांसद सुब्बाले समितिको प्रयासको कदर गर्दै सिक्किम र देशभर खाद्य सुरक्षात्मक र उपभोक्ता कल्याण सुनिश्चित गर्न सबै सरकारवालासँग संयुक्त रूपमा काम गर्न आफ्नो प्रतिबद्धता पुष्टि गरे। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दोस्रो कार्यकालका लागि सरकार गठन गरेको एक वर्ष पूरा भएकोमा पार्टी मुख्यालयमा एउटा संक्षिप्त कार्यक्रम आयोजना गरियो। पार्टी मुख्यालयका महासचिव पवन गुरुङको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा केक काटेर उपस्थित सबै कार्यकर्तासित बधाई आदान प्रदान गरियो। महासचिव गुरुङले एसकेएम पार्टीको सरकारले दोस्रो कार्यकालको एक वर्ष पूर्ण गरेकोमा सम्माननीय पार्टी अध्यक्षलाई बधाई एवं शुभकामना दिए। यस अवसरमा पार्टी मुख्यालयका पदाधिकारी लगायत धेरै एसकेएम प्रेमीको उपस्थिति रहेको थियो। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको विशेष मार्गनिर्देशनमा सिङताम बजारमा नशालु पदार्थ दुर्व्यसनलाई लिएर आज एउटा महत्त्वपूर्ण समन्वय सभा सम्पन्न भयो। सिङताम बजारमा बढ्दो नशालु पदार्थको दुर्व्यसन र बेचबिखनलाई लिएर कडा कदम उठाउँदै सिङताम नगर पञ्चायतको तत्वावधानमा आज सिङताम नगर पञ्चायतको सम्मेलन कक्षमा एउटा महत्त्वपूर्ण समन्वय सभा सम्पन्न भएको हो। सभालाई सम्बोधन गर्दै सिङताम नगर पञ्चायत अध्यक्ष सुरेश कुमार तामाङले नशालु पदार्थको बेचबिखन र दुर्व्यसनलाई लिएर सिङताम बजार दिनदिनै बदनाम हुँदै गइरहेको बताउँदै अब उसो यसलाई निर्मूल गर्न कडा कदम उठाइने जानकारी गराए। नागरिक समाजको समन्वय र एकता बिना यो असम्भव हुने भएकाले समस्त नागरिक समाजलाई अघि आइदिन उनले आह्वान गरे। लागु औषध तस्करी विरुद्धको अभियानमा सबैलाई सक्रियताका साथ अघि आइदिन उनले अपिल गरे। बैठकमा खुल्ला अन्तर्क्रिया पनि सम्पन्न भएको थियो भने सबैको समर्थनमा जागरुक नागरिक समाज नामक एउटा सशक्त समितिको पनि गठन गरिएको छ। सभामा एमयु उज्जवल पाण्डे, सिङताम नगर पञ्चायतका पार्षदगण, चालक संघका पदाधिकारी, स्थानीय व्यवसायी संघका प्रतिनिधिहरू लगायत विभिन्न संघ संस्थाका प्रमुखहरूको उत्साहजनक उपस्थिति रहेको थियो। सभामा खुल्ला छलफल र अन्तर्क्रियापछि क्षेत्र विधायक तथा मन्त्री एनबी दाहालको प्रमुख संरक्षकत्वमा मिसन नशामुक्त सिङताम नामक एक सशक्त समिति गठन गरिएको छ। हस्त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।